बौद्ध महाचैत्यबाट बुद्ध सन्देश संसारभर भनेर हामीले नारा राखेका छौँ। यसको उद्देश्य भनेको के हो भन्दाखेरि हामीले कमसेकम पनि बौद्ध महाचैत्यलाई पनि संसारभरि फैलाउने र बुद्ध जयन्तीलाई पनि भव्य र सभ्य रूपमा चाहिँ मनाउने भन्ने चाहिँ हाम्रो लक्ष्यका अनुसार हामीले के गरेका छौँ भनेदेखि यो 2082 वैशाख 29 गते जुन 2569 बुद्ध जयन्तीलाई चाहिँ भव्य रूपमा मनाउनको लागि भनेर हामीले चाहिँ मूल समारोह समिति समेत गठन गरिसकेको अवस्था छ। र त्यो मूल समारोह समितिले चाहिँ जम्मा 77वटा सङ्घ संस्थाहरूको यो संयोजनमा चाहिँ हामीले चाहिँ के गरिरहेका छौँ भन्दाखेरि यो बुद्ध जयन्ती मनाउन गइरहेका छौँ। र यसलाई चाहिँ एकदम भव्य रूपमा मनाउनको लागि हामीले के गर्ने भन्ने बारेमा चाहिँ हामीले के के कुरा गरेका छौँ भन्दाखेरि चाहिँ यसमा हामीले योजना बनाएको के छ भन्दाखेरि प्रमुख अतिथिको रूपमा बागमती प्रदेशका मुख्यमन्त्री माननीय बहादुर सिंह लामाज्यू रहनुहुनेछ भनेदेखि संसारको एक मात्रै जीवित निधिपति तेर्तोन नामखा रिम्पोचेज्यूलाई बोलाएर उहाँलाई चाहिँ उहाँको दर्शन गराउने, त्यस्तै गरेर क्याब्जे जटुल रिम्पोचेलाई पनि बोलाएर दर्शन गराउने र अभिषेकको कार्यक्रम समेत, आयु अभिषेकको कार्यक्रम समेत राखेका छौँ भनेदेखि अर्को महत्त्वपूर्ण कुरो के छ भन्नु होला भनेदेखि भगवान् बुद्धको अस्थि धातुलाई पनि दर्शनको लागि राख्ने हामीले चाहिँ कार्यक्रम राखेका छौँ। यो सबै कार्यक्रम कसरी हुन्छ र यो कसरी अगाडि बढ्छ भन्ने सम्बन्धमा चाहिँ हाम्रो चाहिँ पहिलो जुन 29 गते चाहिँ बिहान हामी कहाँ भेला हुने भन्दाखेरि महाङ्काल चौरमा चाहिँ भेला हुने, महाङ्काल चौरमा भेला हुने र त्यसमा चाहिँ यो त्रिसंयोगको दिन भएको हुनाले जन्म, बोधिज्ञान प्राप्ति र महापरिनिर्वाण तिनटैलाई चाहिँ सङ्केत गर्ने खालको तिनटै प्रतिमाहरू राखेर हामी चाहिँ रथारोहण गर्छौँ। त्यो गाडीमा राखेर साजसज्जासहित अगाडि बढ्छ र त्यस पछाडि भने हाम्रो लामा गुरुहरू हजारजना भिक्षुहरू त्यसको पछाडि रहनुहुन्छ र त्यस पछाडि चाहिँ हाम्रो प्रहरी, नेपाल प्रहरीको ब्यान्ड, नेपाली पञ्चेबाजा, डम्फु, धिमे लगायतको बाजागाजासहित अरू चाहिँ हाम्रो के हुन्छ भने विभिन्न आआफ्नो वेशभूषामा, परम्परागत वेशभूषामा सजिएका सबै मानिसहरू, महानुभावहरू चाहिँ, सङ्घ संस्थाका महानुभावहरू चाहिँ पछाडि हामी शान्ति र्याली निकाल्छौँ। यो शान्ति र्याली चाहिँ महाङ्काल चौकबाट सुरु भएर हाम्रो चाहिँ तिनचुले हुँदै, फुलबारी हुँदै, बौद्ध महाचैत्यको परिक्रमा गरेर हायत ग्राउन्डमा गएर चाहिँ हामी त्यहाँ भेला हुन्छौँ र हाम्रो औपचारिक कार्यक्रम त्यहाँ सुरु हुनेछ। र औपचारिक कार्यक्रम सुरु हुँदा यो हामी त्यसलाई चाहिँ दुई भागमा विभाजन गरेका छौँ। पहिलो औपचारिक कार्यक्रममा चाहिँ त्यहाँनिर प्रमुख अतिथिज्यूहरू लगायतका अतिथिज्यूहरूलाई राखेर त्यहाँनिर चाहिँ हामीले अलिकति बुद्ध प्रवचन गराउने र सन्देशहरू, उहाँहरूको आफ्नो चाहिँ शुभकामना सन्देशहरू उहाँहरूले दिनुहुनेछ भन्दाखेरि दोस्रोमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि त्यहाँ क्याब्जे जटुल रिम्पोचेले चाहिँ आयु अभिषेक समेत दिनुहुनेछ। त्यसकारण यो चाहिँ एउटा प्याकेजको रूपमा हामीले तयार गरेका छौँ र यसले चाहिँ हामीले सन्देश दिन खोजेको कुरा के हो भन्दाखेरि बाैद्धनाथ क्षेत्र विकास समितिले वास्तवमा बुद्ध जयन्तीलाई साँच्चै नेपालको एउटा गर्वको विषय र संसारकै गर्वको विषयलाई संसारभर फैलाउने हाम्रो ध्येय अनुसार यसलाई चाहिँ अगाडि बढाउने र यहाँहरूको चाहिँ यसमा धेरै ठुलो हात रहने हुँदाखेरि यहाँहरूलाई हामीले आमन्त्रण गरेका हौँ।